बुढी आमाको अन्तिम इच्छा। एउटा दुर्गम पहाडी गाउँको थुम्कोमा एउटा सानो र जीर्ण झुपडी थियो। त्यो झुपडीमा सन्तोषी आमा आफ्नो एक्लो छोरो सुभाषसँग बस्थिन्। सुभाषका बाबु उनी सानै छँदा बितेका थिए। सन्तोषी आमाले मेलापात गरेर, अर्काको भारी बोकेर र आधा पेट खाएर सुभाषलाई पढाएकी थिइन्। सुभाष पढ्नमा निकै तेज थियो। गाउँको स्कुल सकेर उनी सहर पढ्न गए र पछि ठूलो जागिर खान विदेशतिर लागे। सुरु सुरुमा त सुभाषले आमालाई दिनहुँ फोन गर्थ्यो, पैसा पठाउँथ्यो, तर बिस्तारै सहरको झल्को र पैसाको घमण्डले उसलाई आमाको ममताभन्दा भौतिक सुख ठूलो लाग्न थाल्यो। आमा गाउँमा एक्लै बुढ्यौलीले थलिएकी थिइन्। उनको शरीर सुक्दै गएको थियो, आँखाको ज्योति धमिलो हुँदै थियो, तर छोरा आउने बाटो हेर्ने आँखा भने कहिले थाकेनन्। गाउँका मान्छेहरू भन्थे, "सन्तोषी दिदी, सुभाषलाई अब गाउँ बोलाउनुस्, कति एक्लै बस्नुहुन्छ?" आमा मुस्कुराउँदै भन्थिन्, "छोरा ठूलो मान्छे भएको छ, फुर्सद होला र आउला नि।" तर भित्रभित्रै आमाको मन रुन्थ्यो। उनलाई छोराले कमाएको धनभन्दा छोराको सामिप्यता चाहिएको थियो। एक दिन सुभाष धेरै वर्षपछि गाउँ फर्कियो, तर ऊ आमालाई भेट्न मात्र आएको थिएन। उसलाई गाउँको जग्गा बेचेर सहरमा नयाँ घर किन्नु थियो। सुभाष घर पुग्दा आमा पिँढीमा बसेर पुरानो च्यातिएको चोलो टाल्दै थिइन्। छोरालाई देख्ने बित्तिकै आमाका चाउरी परेका गालामा खुसीका आँसु बगे। उनले काँप्दै गरेका हातले छोरालाई सुमसुम्याइन्। तर सुभाषको ध्यान आमाको आँसुमा भन्दा पनि घरको रद्दी अवस्थामा थियो। उसले घर छिर्ने बित्तिकै भन्यो, "आमा, यो पुरानो घरमा के बसेर दुःख पाउनुहुन्छ? अब यो जग्गा जमिन सबै बेचौँ र सहरतिरै जाउँ।" आमालाई त्यो थातथलो, त्यो माटो र श्रीमानको सम्झना जोडिएको घर छोड्न मन थिएन, तर छोराको खुसीकै लागि उनले नाइ भन्न सकिनन्। सुभाषले हतार हतार जग्गाको कारोबार मिलाउन थाल्यो। उता आमा भने दिन प्रतिदिन कमजोर हुँदै गइन्। उनलाई लागेको थियो, छोरो आएपछि त तातो पानी खान पाइएला, अलिकति गफ गर्न पाइएला। तर सुभाष जति बेला पनि फोनमा व्यस्त हुन्थ्यो वा जग्गा किन्ने ग्राहकसँग बाहिरै हुन्थ्यो। आमाको एउटा सानो इच्छा थियो, छोराको हातबाट एक छाक मन परेको कोदोको ढिँडो र सिस्नुको तरकारी खाने। उनले धेरै पटक सुभाषलाई भन्न खोजिन्, तर सुभाषले "आमा, अहिले म व्यस्त छु, पछि कुरा गरौँला" भनेर टारिदिन्थ्यो। सुभाषलाई लाग्थ्यो, आमालाई महँगा लुगा र सहरका होटेलको खाना खुवाए पुग्छ, तर आमालाई त छोराको समय र प्रेम चाहिएको थियो। जग्गा बिक्री भयो। सुभाषले आमालाई लिएर सहर जाने तयारी गर्यो। तर हिँड्ने अघिल्लो रात आमाको स्वास्थ्य निकै बिग्रियो। उनले सुभाषलाई आफ्नो ओछ्यान नजिक बोलाइन्। सुभाष झर्किँदै गयो र भन्यो, "के भयो फेरि आमा? भोलि बिहानै हिँड्नु छ, सुत्न दिनुस् न।" आमाले मधुरो स्वरमा भनिन्, "बाबु, मलाई यो बाकसभित्र एउटा पुरानो रुमाल छ, त्यो ल्याइदे त।" सुभाषले झर्को मान्दै बाकस खोलेर एउटा मैलो रुमाल निकाल्यो। त्यो रुमालभित्र केही पुराना सिक्का र एउटा चिठी थियो। सुभाषले सोध्यो, "यो के हो आमा?" आमाले लामो सास फेर्दै भनिन्, "यो त सानो छँदा तेरो बाबुले छोडेर जानुभएको अलिकति पैसा हो। मैले तँलाई आपत पर्छ कि भनेर साँचेर राखेकी थिएँ। अब मलाई यसको काम छैन, तै नै राख।" सुभाषलाई लाग्यो, यो त केवल थोरै पैसा हो। उसले त्यो वास्ता गरेन। आमाले फेरि भनिन्, "बाबु, मेरो एउटा अन्तिम इच्छा छ।" सुभाषले बिचैमा काट्दै भन्यो, "आमा, भोलि सहर गएपछि जे भने पनि पुरा गरिदिउँला, अहिले सुत्नुस्।" त्यो रात सुभाष मस्त निधायो, तर आमालाई निन्द्रा परेन। उनले आफ्ना सबै पुराना स्मृतिहरूलाई विदाई गर्दै थिइन्। बिहान जब सुभाष उठ्यो र आमालाई उठाउन गयो, आमाको शरीर चिसो भइसकेको थियो। उनी सधैँका लागि अस्ताइसकेकी थिइन्। गाउँलेहरू जम्मा भए। सबैले रुँदै भने, "बिचरी सन्तोषी दिदी छोराको मुख हेर्दा हेर्दै बितिन्।" सुभाषलाई सुरुमा त ठूलो ढक्का लाग्यो, तर उसको मनमा अझै पनि सहरको सम्पत्तिकै मोह थियो। उसले हतार हतार आमाको अन्त्येष्टि गर्यो। संस्कारका कामहरू सकिएपछि उसले घरका पुराना सामानहरू फाल्न थाल्यो। त्यही क्रममा उसले आमाको त्यो पुरानो बाकस फेरि भेटायो। उसले सोध्यो, आमाले के भन्न खोज्नु भएको होला हो? उसले त्यो बाकसको भित्री खण्डमा लुकाइएको अर्को एउटा पत्र फेला पार्यो। त्यो पत्र आमाले छिमेकीको छोरालाई लेख्न लगाएकी थिइन्, किनभने उनी आफै लेख्न जान्दिन्थिन्। त्यो पत्र खोल्ने बित्तिकै सुभाषका हात काँप्न थाले। पत्रमा लेखिएको थियो, "प्यारो छोरा सुभाष, त सहरमा ठूलो मान्छे भइस्, म धेरै खुसी छु। मलाई थाहा छ तँलाई यो गाउँ र यो पुरानो घर मन पर्दैन। तर बाबु, म मरेपछि मेरो एउटा इच्छा पूरा गरिदेलास्।
यो घरको पछाडि एउटा सानो अम्बाको बोट छ, जुन तेरो बाबुले त जन्मेको दिन रोप्नु भएको थियो। त्यो बोट कहिल्यै नकाट्नु। अनि अर्को कुरा, मेरो सिरानी मुनि एउटा सानो डायरी छ, त्यो पढ्न नभुल्नु। त्यसमा मैले तेरो लागि केही कुरा लेखेर राखेकी छु। सुभाष दौडिँदै आमाको ओछ्यानमा गयो र सिरानी मुनि हात हाल्यो। त्यहाँ एउटा पुरानो धुलो लागेको डायरी थियो। उसले डायरीका पानाहरू पल्टाउन थाल्यो। पहिलो पानामै लेखिएको थियो, आज सुभाषले पहिलो पटक आमा भन्यो। अर्को पानामा लेखिएको थियो, आज सुभाषको स्कुलको फिस तिर्न पैसा थिएन, मैले मेरो कानको मुन्द्रा बेचेर फिस तिरे। छोरो पढ्यो भने मलाई सुख दिनेछ। सुभाषका आँखाबाट आँसुका धारा बग्न थाले। उसले अगाडि पढ्दै गयो। हरेक पानामा उसको सफलताको खुसी र आमाको त्यागको कथा थियो। एउटा पानामा त यस्तो लेखिएको थियो जसले सुभाषको मुटु नै छिया छिया बनाइदियो। आज सुभाषको फोन आयो। ऊ धेरै व्यस्त छ रे। मलाई सन्चो छैन भनेर भन्नै पाइन। उसलाई पीर पर्छ भनेर मैले हाँसेरै कुरा गरेँ। तर बाबु, मलाई यो अन्तिम अवस्थामा तँसँग बसेर तिमीले पकाएको तातो झोल खान मन थियो। सुभाषलाई आफ्नो स्वार्थ र निष्ठुरीपनाको महसुस हुन थाल्यो। उसले आमा जीवित छँदा कहिल्यै सोधेन, आमा तपाईलाई के खान मन छ, तपाईलाई कस्तो छ? उसले त केवल पैसालाई नै सबथोक ठानेको थियो। आमाले त सधैँ उसको मात्र भलो चिताइन्, तर उसले आमाको सामान्य इच्छा पनि बुझ्न सकेन। अझै एउटा पाना बाँकी थियो जसमा आमाको अन्तिम इच्छा स्पष्ट लेखिएको थियो। त्यो इच्छा पढेपछि सुभाष छाँगाबाट खसेझैँ भयो। आमाले लेख्न लगाएकी थिइन्, बाबु, त सहरमा ठूलो घर बनाउँदैछस् रे, तर मलाई डर छ भोलि तेरो छोराले पनि तँलाई आमा जस्तै एक्लो त छोड्दैन। त्यसैले मेरो अन्तिम इच्छा यो हो कि त सहरमा घर बनाए पनि गाउँका गरिब र अनाथ बालबालिकाका लागि एउटा सानो पाठशाला बनाइदिनु, ताकि कोही पनि बच्चाले गरिबीकै कारण आमाबाबुबाट टाढा हुनु नपरोस् र सम्भव भयो भने महिनाको एक पटक यो घरमा आएर मलाई सम्झिनु। सुभाष थचक्क भुइँमा बस्यो। उसले जग्गा बेचिसकेको थियो, पैसा हातमा परिसकेको थियो, तर आज उसलाई त्यो करोडौं पैसा कागजको खोस्टो जस्तो लागिरहेको थियो। उसले बुझ्यो कि आमाले उसलाई सहर जानबाट रोक्न खोजेकी थिएनन्, बरु उसलाई मान्छे बनाउन खोजेकी थिइन्। साँझ पर्न लागेको थियो। गाउँको आकाश रातो देखिन्थ्यो। सुभाष आमाको चिनार नजिक गएर धुरु धुरु रोयो। उसले भन्यो, आमा, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँका इच्छा बुझ्न धेरै ढिलो गरेँ, तर म कसम खान्छु तपाईँको यो अन्तिम इच्छा म जसरी पनि पूरा गर्नेछु।
आमाको किरिया सकेपछि सुभाषको मनमा शान्ति थिएन। गाउँको त्यो सुनसान घर, पिँढीको त्यो पुरानो गुन्द्री र आमाले छोडेर गएको त्यो धुलो लागेको डायरीले उसलाई पल पल गिज्याइरहेको थियो। सहरको विलासी जीवन, चिल्ला गाडी र ठूला महलहरू अब उसलाई व्यर्थ लाग्न थालेका थिए। उसले महसुस गर्यो कि उसले कमाएको धनले आमाको एक छाक ढिँडो खाने इच्छा पनि पूरा गर्न सकेन। त्यो रात सुभाषलाई निद्रा लागेन। उसले आमाको डायरी फेरि पल्टायो। डायरीको एउटा कुनामा आमाले आफ्ना पुराना गहनाहरूका बारेमा लेखेकी थिइन्, जुन उनले सुभाषको पढाइका लागि साहुकोमा बन्धक राखेकी थिइन्। सुभाषलाई थाहा पनि थिएन कि उसले सहरमा इन्जिनियरिङ पढ्दा आमाले आफ्नो सिन्दुरको पोते र सुनको बुलाकी समेत साहुकोमा बुझाएकी थिइन्। सुभाषको आँखाबाट पश्चातापको आँसु झर्यो। उसले भोलिपल्टै ती गहनाहरू फिर्ता ल्याउने र आमाको सपनाको पाठशाला बनाउने संकल्प गर्यो। बिहानै सुभाष गाउँको साहु धनबहादुरको घरमा पुग्यो। धनबहादुर गाउँको अलि कडा स्वभावको मान्छे थियो। सुभाषले भन्यो, साहुबा, मेरी आमाले राखेका गहनाहरू के के छन्, म ती सबै फिर्ता लिन चाहन्छु। साहुले कुटिल हाँसो हाँस्दै भन्यो, ए सुभाष बाबु, ढिलो गर्यौ। तिम्री आमाले त ती गहना छुटाउन नसकेर मैले त कहिल्यै नै गालिसकेँ। अब त त्यसको सट्टामा तिम्रो यो घर पछाडिको खेत नै मेरो नाममा आइसकेको छ। सुभाष छाँगाबाट खसे जस्तै भयो। उसले त जग्गा अर्कै व्यापारीलाई बेचिसकेको थियो। अब साहुले आफ्नो दाबी गर्दा ठूलो कानुनी झमेला हुने देखियो। सुभाषले बिन्ती गर्यो, साहुबा, पैसा जति लाग्छ म दिन्छु, तर मेरो थातथलो र आमाको चिनो मलाई फिर्ता चाहियो। तर साहु टस्कमस भएन। उसलाई थाहा थियो कि सुभाष सहरको ठूलो मान्छे हो र उसँग धेरै पैसा छ। त्यसैले उसले सुभाषलाई निचोर्न चाहन्थ्यो। सुभाष निराश भएर घर फर्कियो। उसले सोच्यो, मैले आमा जिउँदो हुँदा त वास्ता गरिन, अब मरेपछि पनि उहाँको आत्मालाई शान्ति दिन सकिरहेको छैन। उसले सहरको आफ्नो सबै सम्पत्ति बेचेर गाउँमै बस्ने निर्णय गर्यो। उसले आफ्नो अफिसमा राजीनामा दियो र श्रीमतीलाई फोन गरेर सबै कुरा बतायो। तर सहरको सुखमा भिजेकी उसकी श्रीमती सरिता यो कुरा सुन्न तयार थिएनन्। उनले भनिन्,
तपाईँ बौलाउनु भयो कि क्या हो? त्यो बुढी आमा त मरिहालिन्। अब त्यो दुर्गम गाउँमा गएर के गर्नुहुन्छ? म र छोरा त त्यहाँ आउँदै आउँदैनौँ। सुभाषलाई झन् ठूलो चोट लाग्यो। उसले बुझ्यो कि उसले आफ्नो परिवारलाई पनि केवल पैसाको भाषा मात्र सिकाएको रहेछ, संस्कार र ममता त सिकाएकै रहेनछ। उसले दृढ भएर भन्यो, सरिता, तिमी आउँछौ भने आऊ, नत्र म एक्लै आमाको सपना पूरा गर्छु। मैले धेरै पाप गरेको छु। अब मलाई यो पापको भारी बोकेर सहरमा बस्नु छैन। सुभाषले सहरको घर बेच्यो र त्यो पैसा लिएर गाउँ फर्कियो। उसले सुरुमा त साहु धनबहादुरलाई ठूलो रकम तिरेर आमाको बन्धक राखेको जग्गा र गहनाहरू फिर्ता लियो। जब उसले आमाको त्यो सुनको बुलाकी हातमा लियो, उसलाई लाग्यो आमा उसकै अगाडि उभिएर मुस्कुराइरहेकी छिन्। उसले त्यो बुलाकीलाई आमाको तस्बिरमा चढाएर ढोग्यो। अब पालो थियो पाठशाला बनाउने। गाउँमा स्कुल त थियो, तर त्यो धेरै टाढा र जीर्ण अवस्थामा थियो। गरिबका छोराछोरीहरू मेलापात जानुपर्ने बाध्यताले स्कुल जान पाउँदैनथे। सुभाषले आमाकै नाममा सन्तोषी मातृ शिक्षा सदन खोल्ने तयारी सुरु गर्यो। उसले आफ्नै हातले ढुङ्गा बोक्यो, माटो मुछ्यो। गाउँलेहरू छक्क परे। हिजोसम्म सुकिला लुगा लगाएर गाडीमा आउने सुभाष आज आफै मजदुर जस्तै काम गर्दैछ। उनीहरू काने खुसी गर्थे। काम गर्दै जाँदा सुभाषलाई धेरै आर्थिक अभाव हुन थाल्यो। सहरबाट ल्याएको पैसा सकिन लागेको थियो। उसकी श्रीमतीले सम्बन्ध विच्छेदको धम्की दिइरहेकी थिइन्। तर सुभाष विचलित भएन। उसले गाउँका युवाहरूलाई भेला गर्यो र भन्यो, दाजुभाइ हो, यो स्कुल मेरो मात्र होइन, हाम्रा छोराछोरीको भविष्य हो, मलाई साथ दिनुस्। सुभाषको इमान्दारी देखेर गाउँलेहरू पनि प्रभावित भए। कसैले काठ दिए, कसैले श्रमदान गरे। एक दिन स्कुलको जग खन्दै गर्दा सुभाषले एउटा तामाको गाग्रो फेला पार्यो। सबैलाई लाग्यो त्यहाँ सुन चाँदी छ। तर जब त्यो गाग्रो खोलियो, त्यहाँ केवल पुराना किताबहरू र गाउँको इतिहास लेखिएका पत्रहरू थिए। ती पत्रहरू सुभाषका बाबुले लेखेका रहेछन्। त्यसमा लेखिएको थियो, यो माटोमा सुन फलाउन सकिन्छ यदि यहाँका मान्छे शिक्षित भए भने। सुभाषलाई लाग्यो उसका बाबु र आमा दुवैको सपना एउटै थियो, गाउँको उज्यालो भविष्य। पाठशालाको भवन बिस्तारै ठडिँदै गयो, तर सुभाषको स्वास्थ्य भने बिग्रिँदै थियो। दिनभरिको कडा परिश्रम र मानसिक तनावले उसलाई कमजोर बनाएको थियो। एक रात उसलाई धेरै ज्वरो आयो। गाउँमा अस्पताल थिएन। उसलाई औखती मुलो गर्ने कोही थिएन। त्यतिबेला उसले आमाको अभाव महसुस गर्यो। उसले सम्झ्यो, जब उसलाई सानोमा ज्वरो आउँथ्यो, आमा रातभरि ननिन्दाई उसको सिरानीमा बसेर पानीपट्टि गर्थिन्। आज ऊ एक्लै थियो। अचानक मध्यरातमा कसैले ढोका ढकढक्यायो। सुभाषले कष्टले ढोका खोल्यो। अगाडि उसकी श्रीमती सरिता र छोरा उभिएका थिए। सरिता रुँदै सुभाषको खुट्टामा झरिन् र भनिन्, मलाई माफ गरिदिनुहोस्। तपाईँले सहरको घर बेचेर यहाँ आएको देख्दा मलाई रिस उठेको थियो। तर जब मैले आमाको त्यो डायरी पढेँ जुन तपाईँले झुक्किएर सहरमै छोड्नु भएको थियो, तब मेरो आँखा खुल्यो। हामीले त केवल पैसा मात्र देख्यौँ, आमाको मुटु देखेनौँ। सुभाषको खुसीको सीमा रहेन। उसको परिवार पुनः मिलन भयो। सरिताले पनि गाउँमै बसेर पाठशालामा पढाउने निर्णय गरिन्। अब सुभाष एक्लो थिएन। उसले नयाँ ऊर्जाका साथ काम सुरु गर्यो। तर चुनौतीहरू अझै बाँकी थिए। गाउँको एउटा भ्रष्ट नेता जो त्यो जग्गामा आफ्नो रिसोर्ट बनाउन चाहन्थ्यो, उसले सुभाषलाई धम्क्याउन थाल्यो। उसले भन्यो, यो जग्गा सरकारी हो, यहाँ तिमीले स्कुल बनाउन पाउँदैनौ। उसले प्रहरी र प्रशासन लगाएर काम रोक्न लगायो। सुभाषले बनाएको पर्खाल एक रातमा ढलाइयो। सुभाष छाती पिटेर रोयो। उसलाई लाग्यो यो समाजमा राम्रो काम गर्न कति गाह्रो छ। तर उसले हरेस खाएन। उसले आमाको त्यो तस्बिर हेर्यो जहाँ आमाको अनुहारमा एउटा दृढ विश्वास थियो। सुभाषले गाउँका सबै महिलाहरूलाई भेला गर्यो। उनले भनिन्, यो स्कुल रोकियो भने हाम्रा छोराछोरी फेरि पनि गोठालो र नोकर मात्र बन्नेछन्। के तपाईँहरू आफ्नो सन्तानको भविष्य अन्धकारमा राख्न चाहनुहुन्छ? गाउँका आमाहरू जाग्न थालिन्। उनीहरूले हँसिया र कुटो बोकेर त्यो नेताको विरुद्धमा जुलुस निकालिन्। हाम्रो पाठशाला बन्नै पर्छ, आमाको सपना पूरा हुनै पर्छ भन्ने नारा गाउँ गुन्जियो। अन्तत जनशक्तिको अगाडि भ्रष्ट शक्तिको केही लागेन। प्रशासन पछि हट्यो र पाठशालाको काम फेरि सुरु भयो। तर स्कुल सञ्चालन गर्न शिक्षक र शैक्षिक सामग्रीको ठूलो खाँचो थियो। सुभाषले आफ्नो बाँकी रहेको अन्तिम गहना, आफ्नो विवाहको औँठी समेत बेच्ने निर्णय गर्यो। जब उसले त्यो औँठी निकाल्न खोज्यो, सरिताले उसको हात समातिन् र भनिन्, यो नबेच्नुस्, म सबै गहना दिन्छु। आमाको सपना अब मेरो पनि सपना हो। पाठशाला तयार भयो। गाउँका साना नानीबाबुहरू खुसीले नाच्न थाले। तर सुभाषको मनमा अझै एउटा कुरा खेलिरहेको थियो। आमाले डायरीमा लेखेकी थिइन्, मलाई छोराले पकाएको ढिँडो खान मन छ।
सुभाषले आमालाई त खुवाउन सकेन, तर उसले निर्णय गर्यो कि यो पाठशालामा हरेक हप्ताको एक दिन सबै बालबालिकालाई आमाले मन पराउने कोदोको ढिँडो र सिस्नुको तरकारी खुवाइनेछ, जसलाई आमाको प्रसाद भनिनेछ। पाठशालाको उद्घाटनको दिन नजिकिँदै थियो। सुभाषले गाउँका सबै वृद्ध वृद्धाहरूलाई निम्तो दियो। उसले चाहन्थ्यो कि यो स्कुलको उद्घाटन कुनै मन्त्रीले होइन, बरु गाउँकी सबैभन्दा जेठी र दुखी आमाले गरून्। तर उद्घाटनको अघिल्लो दिन एउटा यस्तो घटना घट्यो जसले सुभाषलाई फेरि एकपटक स्तब्ध बनायो। उसले आमाको पुरानो च्यातिएको चोलोभित्र लुकाइएको एउटा सानो साँचो फेला पार्यो। त्यो साँचो कुन तालखाको थियो उसलाई थाहा थिएन। उसले घरका सबै कुना कप्चा खोज्यो, तर कतै पनि मिल्ने तालखा भेटिएन। अन्तत उसले गोठको एउटा पुरानो कुना खन्यो जहाँ आमाले सधैँ पूजा गर्थिन्। त्यहाँ एउटा काठको बाकस गाडिएको थियो। सुभाषले कामिरहेको हातले त्यो बाकस खोल्यो। बाकसभित्र के थियो? के आमाले सुभाषका लागि अझै कुनै रहस्य बाँकी छोडेकी थिइन्, या यो कुनै नयाँ परीक्षा थियो?
गोठको कुनामा गाडिएको त्यो पुरानो काठको बाकस सुभाषको अगाडि थियो। हातमा आमाको चोलोमा भेटिएको साँचो थियो। मुटुको धड्कन तेज भइरहेको थियो। सुभाषले कामिरहेको हातले तालचामा साँचो घुमायो। कडक्क आवाजसँगै तालचा खुल्यो। बाकसभित्र कुनै सुनचाँदी वा हिरामोती थिएन। त्यहाँ त केवल एक मुठी माटो, सुभाष सानो छँदा लगाएको पहिलो दौरा सुरुवाल र एउटा पुरानो तमसुक थियो। सुभाषले त्यो तमसुक खोल्यो। त्यो तमसुकमा लेखिएको कुरा पढेपछि सुभाषका आँखाबाट बलेन्द्र धारा आँसु झर्न थाले। त्यो तमसुक सुभाषका बाबुले मर्नुअघि साहुसँग लिएको ऋणको प्रमाण थिएन, बरु आमाले आफ्नो जीवनभरिको कमाईबाट गाउँको त्यो बाँझो डाँडा, जुन अहिले सरकारी भनिएको थियो, बिस्तारै किनेर सुभाषकै नाममा पास गरिदिएको प्रमाण थियो। आमाले वर्षौंसम्म घाँस दाउरा गरेर अर्काको पसिना पुछेर कमाएको पैसाले त्यो जग्गा जोगाएकी थिइन्, ताकि छोरो सहरबाट फर्किँदा उसले आफ्नै माटोमा खुट्टा टेक्न पाओस्। त्यो बाकसमा एउटा सानो पत्र पनि थियो, जसमा आमाको काँपेको अक्षरमा लेखिएको थियो, बाबु सुभाष, तँलाई सहरको महल ठूलो लाग्ला, तर यो माटो तेरो जग हो। यदि कहिल्यै सहरले तँलाई ठग्यो वा मन दुखायो भने यो डाँडामा आएर सित्तैमा हावा खानु र आफ्नै पसिनाले उब्जाएको अन्न खानु। यो जग्गा तेरो हो, यसलाई कहिल्यै नबेच्नु। सुभाषलाई आफ्नो मूर्खतामा धिक्कार लाग्यो। उसले सोचेको थियो आमाले केही बुझ्नुहुन्न, तर आमाले त उसको भविष्यका लागि दशौं वर्ष अगाडिदेखि योजना बनाएकी रहेछन्। उनी त एक महान दार्शनिक थिइन्, जसले सन्तानका लागि आफ्नो वर्तमान मात्र होइन, भविष्य पनि दान गरेकी थिइन्। भोलिपल्ट पाठशालाको उद्घाटनको दिन थियो। गाउँमा उत्सवको माहौल थियो। सुभाषले गाउँकी सबैभन्दा वृद्ध र असहाय आमा हिरा बजैलाई बोलायो। हिरा बजैले काँप्दै गरेको हातले रिबन काटिन्। स्कुलको ढोका खुल्ने बित्तिकै गाउँका सासाना केटाकेटीहरू सन्तोषी आमा अमर रहून् भन्दै भित्र छिरे। सुभाषले स्कुलको मुख्य हलमा आमाको एउटा ठूलो तस्विर राखेको थियो, जहाँ उनी मुस्कुराइरहेकी थिइन्। उद्घाटन समारोहमा सुभाषले मन्तव्य दिन उठ्दा उसको घाँटी अवरुद्ध भयो। उसले भन्यो, आज म यो पाठशालाको मालिकका रूपमा होइन, एक अपराधीका रूपमा यहाँ उभिएको छु। मैले मेरी आमाको ममता बुझ्न धेरै ढिलो गरेँ। आमाले मलाई इन्जिनियर बनाउनुभयो, तर मलाई मान्छे बन्न सिकाउनु भएको कुरा मैले बिर्सिएँ। आज म यो घोषणा गर्छु कि यो पाठशाला मेरो होइन, यो गाउँका प्रत्येक आमाको हो। अनि त्यो डाँडाको जग्गा जुन आमाले मेरो लागि राख्नु भएको थियो, त्यहाँ अब एउटा निशुल्क स्वास्थ्य चौकी र वृद्धाश्रम बन्नेछ। गाउँलेहरूले ताली बजाए, धेरैका आँखा रसाए। सुभाषकी श्रीमती सरिताले पनि आफ्नो सहरको सबै अहंकार त्यागेर गाउँकै महिलाहरूलाई सीपमूलक तालिम दिने घोषणा गरिन्। सुभाषको छोरो, जो सहरको मोबाइल र गेममा झुन्डिएर बस्थ्यो, आज गाउँका केटाकेटीसँग धुलोमा खेल्दै थियो। सुभाषले महसुस गर्यो, खुसी त पैसामा होइन, आत्मसन्तुष्टिमा रहेछ। समय बित्दै गयो। सन्तोषी मातृ शिक्षा सदन गाउँको मात्र होइन, जिल्लाकै नमुना स्कुल बन्यो। सुभाष आफै स्कुलमा पढाउँथ्यो र बिदाको दिन वृद्धाश्रममा गएर बुवा आमाहरूको सेवा गर्थ्यो। उसले हरेक वृद्धमा आफ्नै आमाको प्रतिबिम्ब देख्न थाल्यो। एक दिन साँझको कुरा हो। सुभाष आमाको चिहान नजिकै बसेर टोलाइरहेको थियो। गाउँको त्यो अम्बाको बोट लटरम्म फलेको थियो। अचानक उसलाई लाग्यो कसैले उसको टाउकोमा हात राखेर सुमसुम्याइरहेको छ। उसले पछाडि फर्केर हेर्यो, तर त्यहाँ कोही थिएन। केवल हावाको एक झोक्काले अम्बाको पातहरू हल्लाइरहेको थियो।
तर सुबासको मनमा एउटा दिव्य शान्ति छायो। उसलाई महसुस भयो कि आमा शरीरले नभए पनि उनको आशीर्वाद सधैँ उसकै साथमा छ। वृद्धाश्रममा एकजना बाजे थिए जो कहिल्यै बोल्दैनथिए। उनी सधैँ आँखाबाट आँसु झार्दै हिमालतिर हेरिरहन्थे। सुबासले उनको सेवा गर्दा गर्दै थाहा पायो कि ती बाजेलाई पनि उनका छोराहरूले सहरमा लगेर हेला गरेपछि उनी भागेर गाउँ आएका रहेछन्। सुबासले उनलाई आफ्नै बाबुसरह सम्मान दियो। सुबासले भन्यो, बा, तपाईंका छोराहरूले त गल्ती गरे, तर मलाई त्यो गल्ती सुधार्ने मौका दिनुहोस्। ती बाजेले सुबासलाई अङ्गालो हालेर रोए। सुबासलाई लाग्यो उसले आफ्नी आमालाई मात्र होइन, संसारका सबै आमा बाबुलाई न्याय दिनु नै उसको जीवनको उद्देश्य हो। आमाको अन्तिम इच्छाको अर्को एउटा पाटो थियो, कोदोको ढिँडो र सिस्नुको तरकारी। सुबासले स्कुलमा एउटा सानो चमेना गृह बनायो जहाँ स्थानीय उत्पादन मात्र पाइन्थ्यो। हरेक हप्ताको शनिबार गाउँका सबै मान्छे भेला भएर सामूहिक रूपमा ढिँडो खान्थे। त्यो परम्पराले गाउँमा भाइचारा र एकता ल्यायो। सहर गएका युवाहरू पनि बिस्तारै गाउँ फर्किन थाले। उनीहरूले सुबासको परिवर्तन देखेपछि बुझे कि आफ्नो माटो नै स्वर्ग हो। धेरै वर्षपछि सुबास बुढो भयो। उसको छोरो पनि ठूलो भयो र डाक्टर बनेर त्यही गाउँको स्वास्थ्य चौकीमा काम गर्न थाल्यो। सुबासको शरीर शिथिल हुँदै थियो। उसले आफ्नो छोरालाई ओछ्यानमा बोलाएर भन्यो, बाबु, मलाई मेरो आमाको त्यो पुरानो डायरी ल्याइदेऊ त। छोराले डायरी ल्यायो। सुबासले डायरीको अन्तिम पानामा आफ्नो हातले केही शब्द थप्यो। आज म धेरै खुसी छु। आमा, मैले तपाईँको इच्छा पूरा गरेँ कि गरिनँ मलाई थाहा छैन, तर मैले एउटा कुरा भने पक्कै सिकेँ। आमा नै संसारको सबैभन्दा ठूलो पाठशाला हो र आमाको सेवा नै सबैभन्दा ठूलो धर्म हो। बाबु, तँ पनि यो माटोलाई कहिल्यै नबिर्सिनु। त्यो रात सुबासले आफ्नी आमालाई देख्यो। आमा सेतो लुगामा सजिएकी थिइन् र उनले सुबासको हात समाएर एउटा उज्यालो बाटोतिर लैजाँदै थिइन्। आमाको अनुहारमा एउटा अचौठो चमक थियो जुन सुबासले पहिले कहिल्यै देखेको थिएन। आमाले बिस्तारै भनिन्, सुबास, अब त थाकिसक्यौं, अब आराम गर, तेरो यात्रा सफल भयो। भोलिपल्ट बिहान जब गाउँलेहरू सुबासलाई उठाउन गए, सुबासको अनुहारमा एउटा शान्त मुस्कान थियो। ऊ सधैँको लागि आमाकै काखमा पुगिसकेको थियो। पुरै गाउँ शोकमा डुब्यो, तर सबैको मनमा एउटा गर्व थियो कि यो गाउँले एउटा सच्चा सुपुत्र पाएको थियो। सुबासको मृत्युपछि गाउँको चौतारामा उनको र सन्तोषी आमाको एउटा शालिग बनाइयो। शालिगको मुनि लेखिएको थियो, ढिलो गरी बुझेको सत्य कहिल्यै नमेटिने पाठ, आमा नै भगवान हुन्। आज पनि त्यो दुर्गम गाउँमा कोही नयाँ मान्छे गयो भने उसले आमाको ममता र छोराको पश्चातापको यो कथा सुन्न पाउँछ। मान्छेहरू भन्छन्, सुबासले ढिलो गरी त बुझ्यो, तर उसले यसरी बुझ्यो कि अब त्यो गाउँको कुनै पनि आमाले कहिल्यै एक्लो महसुस गर्नु पर्दैन। आमाको अन्तिम इच्छा केवल एउटा इच्छा मात्र थिएन, त्यो त एउटा समाज परिवर्तनको बिउ थियो जुन आज एउटा विशाल वृक्ष बनेर सबैलाई छहारिदिरहेको छ। आजको यो कथा यहीँ सकिन्छ। तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्, साथै सल्लाह सुझाव पनि दिनुहोस्। हामी फेरि भोलि यस्तै कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि, शुभ दिन।